नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईमाझ स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौं। आजकल ग्रीन टी खानु फेसन जस्तै बनेको छ। मैले त चिया खान छोडे नि, ग्रीन टी खाएर यति घटे उति फाइदा भयो भन्ने व्यक्ति प्रशस्त पाइन्छन्। साँच्चै भन्ने हो भने ग्रीन टी वास्तवमै गुणकारी छ। यसले मुटु, पाचनक्रिया, रोग प्रतिरोधात्मक शक्ति र मेटाबोलिज्मका लागि निकै नै राम्रो गर्छ। तर यति हुँदाहुँदै पनि ग्रीन टीका बेफाइदा पनि उत्तिकै छन्। ग्रीन टीका बारेमा वास्तविक कुरा नबुझी हल्लै हल्लाको भरमा ग्रीन टी खानु भने हुँदैन। यो जति बेला चाहे त्यति बेला खाने कुरा पनि होइन। यसको सेवन गर्न जानिएन भने फाइदाभन्दा बढी बेफाइदा गर्छ। आउनुहोस्, आज हामी यसका फाइदा र बेफाइदाका बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। ग्रीन टीका फाइदा यस्ता छन्। ग्रीन टीले शरीरको तौल घटाउन मद्दत गर्छ। ग्रीन टीले आँखाको ज्योति बढाउन मद्दत गर्छ। ग्रीन टी उच्च रक्तचाप र मधुमेह भएका व्यक्तिका लागि लाभदायक मानिन्छ। ग्रीन टीले छाला र शरीरका अरू भागमा हुने क्यान्सरको सम्भावना कम गर्छ। ग्रीन टीको नियमित सेवनले शरीरमा कोलेस्ट्रोलको मात्रा घटाउँछ र मुटु सम्बन्धी रोगको सम्भावनालाई कम गर्छ। ग्रीन टीले मानसिक तनाव कम गर्नुका साथै एन्टिभाइरल र एन्टिब्याक्टेरियलको समेत काम गर्छ। ग्रीन टीले दाँत र गिजालाई इन्फेक्सन हुनबाट जोगाई स्वस्थ राख्न मद्दत गर्छ। साथै ग्रीन टीको सेवन गर्ने व्यक्तिको दिमाग तेजिलो हुन्छ। ग्रीन टीले अल्जाइमर र पार्किन्सन जस्ता रोगको सम्भावनालाई कम गर्छ। नियमित रूपमा ग्रीन टी पिउँदा आयु समेत लम्बिने बताइन्छ। ग्रीन टी बनाउँदा धेरै कुरामा ध्यान दिनुपर्छ। गलत तरिकाले ग्रीन टी बनाएमा यसले फाइदाको साटो नोक्सान समेत गर्छ। ग्रीन टी बनाउँदा यी कुरामा ख्याल गर्नुहोस्। ग्रीन टी बनाउँदा यसमा चिनी वा दुध हाल्दै नहाल्नुहोस्। ग्रीन टीमा क्याफिन र ट्यानिन्स पाइन्छ, जसका कारण पेटमा समस्या हुन सक्छ। यस्ता तत्त्वले शरीरमा एसिडको मात्रा बढाइदिन्छन्। पेप्टिक अल्सर, एसिडिटी वा एसिड रिफ्लेक्सको समस्या भएका व्यक्तिले ग्रीन टी नखानु नै उचित हुन्छ। साथै यो ब्लड प्रेसर कम भएका व्यक्तिले नखानु राम्रो हुन्छ। यसले प्रेसरलाई घटाइदिन्छ। ब्यागवाला ग्रीन टी प्रयोग गर्नुहुन्छ भने यसलाई पानीमा हालेपछि निचोर्ने गर्नु हुँदैन। यस्तै ग्रीन टी ब्यागलाई पुनः प्रयोग गर्ने बानी छ भने त्यसो आजैबाट छोडिदिनुहोस्। ग्रीन टी सफा भाँडा र सफा पानीमा बनाउने र खाने गर्नुपर्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।